रवि लामिछानेसँग वार्ता गर्ने र गृहमन्त्रीलाई मागपत्र दिने व्यक्तिहरू रासोपाकै भएको खुलासा। रासोपाको दोरादरा चरित्र किन? भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको भाउ। सञ्चालक समितिको निर्णय कुर्दै नेपाल आयल निगम। बालेनले अयोग्य ठानेका दलीय प्रधान न्यायाधीशको घर घरमा किन पुग्दैछन् शर्मा? हामीले कहीँ न कहीँ त्रुटि गरेका छौँ, सच्चिनु पर्ने बेला आइसकेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आत्मआलोचना। रासोपाभित्र खटपट र मन्त्री फेर्ने हाउगुजीका बीच एक्सप्रेस वेको गाडीमा बालेन शाहको ब्रेक। जान्नेलाई छान्ने बाचा, आफ्नालाई तान्ने बाटोमा किन लाग्दैछ बालेन सरकार? जगन्नाथ हटाउन नसकेपछि हिक्मत हटाउने प्रयासमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रदेशमा सक्रिय बन्दै नेपालसहित 50 देशका नागरिकले अमेरिकी भिजाका लागि अब 30 लाख रुपियाँ धरोटी बुझाउनु पर्ने। विदेशी संस्थाको आडमा प्रधानमन्त्री बालेन शाहलाई घेराबन्दी गर्ने न्यायाधीशहरूमाथिको भित्री खेल स्वर्णिम वाग्लेले रच्दैछन्। यस्तो तयारी। निर्मल निम्सा पूर्जाप्रति भावपूर्ण श्रद्धाञ्जली। दिवंगत आरोही र परिवारप्रति गहिरो समवेदना रवि लामिछानेले दिए सामाजिक सञ्जालबाटै समवेदना। राजनीतिक नागरिक सेवाका लागि हो तर चिप्लेर सत्ताकै लागि भन्ने ठाउँमा पुग्यो काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। फेरि काङ्ग्रेस फुटाउन स्वदेश फर्किँदैछन् देउबा। काङ्ग्रेस अब दुई टुक्रा हुने पक्का पक्की। सद्भाव कायमन गर्न सुरक्षा निकायको आफ्नै योजना छ। आरोहीको निधनमा नेकपा एमाले भन्यो नेपालले अमूल्य राष्ट्रिय धरोहर गुमायो। 50% काम भएका अल्पत्र आयोजनाको म्याद थपेर ठेकेदारको मनोबल बढाउँदै बालेन सरकार। गृहमन्त्री सुदन गुरुङसँग हिन्दू सम्राट सेनाले गर्यो 13 बुँदे सहमति। 3 दिनको मौसम कहाँ आज के हुँदैछ आजको समाचारमा रहनेछ। रगत लागेको जुत्तादेखि चप्पलसम्म बालेनलाई राजनीति र विवादमा अल्झाउने रणनीति खेल हुँदै तराई मधेसमा सुरक्षा रणनीति बदलेर संवादमा उत्रिए गृहमन्त्री सुदन गुरुङ। गृहमन्त्री सुदन गुरुङले गरेको सम्झौता हामी कुनै पनि हालतमा मान्दैनौँ भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनाए आपत्ति। गोल बजारमा कर्फ्यू खुकुलो, स्थानीय अवस्था हेरेर थप निर्णय हुने। शान्त बन्दै धार्मिक द्वन्द्वको चक्रव्यूह कसरी भन्यो समाधान आजको समाचारमा रहनेछ। साथै रवि लामिछाने र बालेन शाह बीच तिक्तता आउँदा स्वर्णिम वाग्ले किन अलग बाटो तय गर्दछन् र सरकार र हिन्दूवादी मोर्चाबीच 11 बुँदे सम्झौतामा के के लेखिएको छ। 5 महिनामै बालेन सरकार कमजोर भयो, दशैंसम्म ढल्छ महेश बस्नेतको दाबी। उस्तै दाबी कुलमान घिसिङले पनि गरे। अन्य विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के भयो र के हुँदैछ यसबारेमा समय सापेक्ष जानकारी गराउनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राजनीतिक जटिल परिस्थिति उत्पन्न हुनुमा आफूहरूले नै कहीँ न कहीँ त्रुटि गरेको स्वीकार गरेका छन्। 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा पुष्पलाल मित्रता केन्द्रले शुक्रबार काठमाडौँमा आयोजना गरेको वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थीहरूको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले अहिले राष्ट्रिय स्वाधीनतामाथि चर्को दबाव र हस्तक्षेप भएको भन्दै प्रतिक्रान्तिकारी र प्रतिगामी शक्तिले टाउको उठाएको समेत बताएका छन्। भदौ 23-24 को घटनापछि नेपाल सुगौली सन्धिपछिकै जटिल अवस्थामा पुगेको भन्दै त्यसका लागि बुझाइ फरक फरक रहेको धारणा व्यक्त गरे। अब सङ्कटको समाधान कसरी गर्ने भनेर छलफल गर्नु उचित हुन्छ। भदौको घटनामा नेपालको सुरक्षा निकायको निरीहता आफ्नै आँखा अगाडि देख्नु पर्यो। यो सुगौली सन्धिपछिको धेरै निरीहता हो। उनले यो अवस्था कसरी आयो भनेर समुचित, यथोचित र वैज्ञानिक समीक्षा नगरी चुनौती सामना गर्न नसकिने बताएका छन्। यसका लागि सामान्य समीक्षाले नपुग्ने पनि प्रचण्डको भनाइ छ। हामीले कहीँ न कहीँ ठुलै त्रुटि गरेका छौँ। भयानक परिस्थिति सिर्जना हुने, आँखै अगाडि नेपालका धरोहर जलाइने, पार्टीका कार्यालय र इतिहास जलाइने परिघटना के कारणले भयो प्रश्न गर्दै प्रचण्डले भनेका छन्, साम्राज्यवादले हस्तक्षेप गर्यो भनेर मात्रै पुग्दैन। जडसूत्रवादी तरिकाबाट अहिलेको समस्या समाधान हुन नसक्ने भन्दै प्रचण्डले विगतका अनुभवहरूले पनि विदेशी शक्तिका सामु नझुकेको पार्टीहरूको इतिहास रहेको प्रचण्डको दाबी रहेको छ। आफूहरूकै गल्ती भएको भन्दै यतिखेर आत्मस्वीकार गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जान्नेलाई छान्ने नारा लगाउँदै आएको छ। निर्वाचनका क्रममा पनि यो पार्टीले सार्वजनिक निकायलाई दलीय चङ्गुलबाट मुक्त गर्ने बाचा गरेको थियो। सरकारमा पुगिसकेपछि भने रासपाले त्यो नारा र त्यो बाचालाई लत्याएको देखिन्छ। प्रधानमन्त्री बाले शाह बाले नेतृत्वको सरकारले पुराना राजनीतिक नियुक्तिलाई अध्यादेश ल्याएर एकसाथ खारेज गर्यो। गत वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदावधि पदमुक्त सम्बन्धी विशेष अवस्था अध्यादेश 2083 जारी गरिसके 110 निकायको नेतृत्वसहित सदस्यहरू एकैपटक पदमुक्त भएका थिए। यसरी एकपटक 1594 जना पदमुक्त भएका थिए। सरकारले रिक्त पदमा खुला प्रतिस्पर्धाबाट नियुक्ति प्रक्रिया अगाडि बढाएको छ भने कतिपय पात्रको सम्बन्धमा विवाद देखिएको छ। विगतमा हरेक पटक सरकार परिवर्तन हुनासाथ राजनीतिक नियुक्ति खारेज गरेर आफ्ना मान्छे भर्ती गर्ने परम्परा थियो। अहिले पनि सरकारले त्यही शैली देखाएको भन्दै आलोचना हुन थालेको छ। बागमती सभ्यता एकीकृत विकास समितिका पदाधिकारी नियुक्तिबाट सुरु भएको विवादको श्रृङ्खला नेपाल वायु सेवा निगम, त्रिभुवन विश्वविद्यालय सेवा आयोग, नेपाल दूरसञ्चार प्राधिकरण, गोरखापत्र संस्थान, नेपाल निजामती अस्पताल र नेपाल स्काउटसम्म पुगेको छ। सरकारले गरेका नियुक्तिहरूमा राजनीतिक गन्ध र आफू निकटको भएको भन्दा विवादमा परेका छन्। यी सबै नियुक्तिमा एउटा साझा विशेषता देखिएको छ। सरकारले नियुक्ति गर्ने निकायहरूमा खुला प्रतिस्पर्धाको नाम दिएर पात्र पहिले तय गरेर नियुक्ति दिइरहेको तथ्य खुल्न थालेका छन्। सरकार जान्नेलाई छान्ने, मेरिटोक्रेसी, खुला प्रतिस्पर्धा र कानुनी मापदण्डको नारालाई पनि मान्यता दिएको पाइँदैन। पात्र पहिले तय गरेर प्रतिस्पर्धालाई नाटक बनाएको आरोप लागेको छ। त्यस्तै उमेर र अनुभवको कानुनी मापदण्डलाई मिचेको छ। गम्भीर नैतिक प्रश्न र भ्रष्टाचारका आरोप लागेका पात्रहरूलाई पुरस्कृत गरी आफू र पार्टी निकटलाई पहिलो प्राथमिकतामा दिएर पुरानी राजनीतिक शैलीमा सार्वजनिक निकायहरूलाई राजनीतिक भर्ती केन्द्र बनाउन लागेको देखिएको छ। सरकारले खुला प्रतिस्पर्धा भन्दै आवेदन माग गरिराखेको छ। छनौट समिति बनाउँछ र अन्तर्वार्ता पनि लिन्छ, तर परिणाम आउँदा विज्ञता र योग्यता भन्दा पनि शक्ति केन्द्रको निकटता हाबी हुने गरेको तथ्यहरूले पुष्टि गरेका छन्। यसको ज्वलन्त उदाहरण हो बागमती सभ्यता एकीकृत विकास समिति। कार्यकारी अध्यक्ष नियुक्तिका लागि लिएको अन्तर्वार्ता र यो कार्ययोजना प्रस्तुतिकरण डा विकास अधिकारी पहिलो नम्बरमा थिए, तर मन्त्रालयले सेटिङ मिलाउन सिफारिस नै संशोधन गरेर दोस्रो नम्बरका डा आनन्द सिंह भाटलाई पहिलो नम्बरमा पार्यो र नियुक्ति दिलायो। यो नियुक्ति अझ नेपाली सेनाबाट अवकाश प्राप्त व्यक्तिलाई दिएकोमा समेत विरोध भइराखेको छ, जसले गर्दा बाले सरकारले जान्नेलाई छान्ने भन्ने तापनि पुरानै शैली अपनाएको भन्दै यतिखेर चौतर्फी आलोचना समेत हुने गरेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आए तापनि नेपाल आयल निगमले भने यसलाई कसरी समायोजन गर्छ भन्ने विषय गम्भीर विषय बनेको छ। भारतबाट आयो पेट्रोलियम पदार्थको मूल्यको भाउ बढेर सञ्चालक समितिको निर्णय कोर्दैछ नेपाल आयल निगमले। नेपाल आयल निगमले सामान्यतया प्रत्येक अङ्ग्रेजी महिनाको 1 र 16 तारिकमा पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची सार्वजनिक गर्ने गर्दछ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्रत्येक महिनाको अन्तिम दिन 15 तारिकमा नयाँ मूल्य प्राप्त हुने र सोही आधारमा निगमले मूल्य समायोजन गर्ने प्रचलन छ। तर हिजो 1 तारिकमा नयाँ मूल्य प्राप्त भए पनि निगमले हालसम्म नयाँ मूल्य सूची सार्वजनिक गरेको छैन। स्वचालित मूल्य प्रणाली अनुसार 2 रुपियाँसम्म मूल्य घटाउने वा बढाउने अधिकार निगम व्यवस्थापनलाई हुनेछ। सोभन्दा बढी मूल्य हेरफेर गर्नुपर्ने अवस्थामा निगमको सञ्चालक समितिको बैठक बस्नुपर्ने कानुनी व्यवस्था छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार हिजो प्राप्त नयाँ मूल्यमा ठूलो परिवर्तन भएकाले सञ्चालक समितिको बैठक बसेर निर्णय भएपछि मात्रै नयाँ मूल्य सूची सार्वजनिक गरिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका आपूर्ति सचिव निगमको सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था छ। हाल निगमको सञ्चालक समिति अध्यक्षमा मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडी छन्। सदस्यहरूमा उद्योग मन्त्रालयका सहसचिव नेत्रप्रसाद सुवेदी रहेका छन्। र कति रुपियाँ भारतबाट बढेर आयो भन्ने विषय पनि यतिखेर चासोको विषय बनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेकाले आइओसीबाट प्राप्त नयाँ मूल्य सूचीमा पनि मूल्य वृद्धि देखिएको छ। शनिबार र आइतबारको बिदाले सञ्चालक समितिको बैठक बस्न ढिलाइ भएको हो। बैठकले निर्णय गरेपछि मात्रै नयाँ मूल्य कार्यान्वयनमा आउनेछ। भारतबाट मूल्य बढेर आएका कारण नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढ्ने निश्चित देखिएको छ। तर निगमले कहिलेसम्म नयाँ मूल्य सार्वजनिक गर्छ भन्ने अझै पनि प्रष्ट भइसकेको अवस्था छैन। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृह प्रशासन र जोडिने कुनै पनि घटना भए लगत्तै गृहमन्त्री सुदन गुरुङ आफै फिल्डमा पुग्थे। उनले माइती घर पुगेर पीडितका कुरा सुने। न्याय माग्दै काठमाडौँतर्फ मार्च पास गरिराखेका मिटर ब्याजीहरूसँग बीच बाटोमै भेटेर सहमति गरे। गत आइतबार राति सुनसरीमा दुई समुदाय बीच भएको झडपपछि भने गृहमन्त्री सुदन गुरुङको त्यस्तो सक्रियता देखिएन। सुनसरीको देवानगञ्ज 4मा 10 साउनको राति प्रहरीको गोली लागेर 30 वर्षीय ओमप्रकाश मेहताको ज्यान गयो। 9 स्थानीय घाइते भए। उपचारका क्रममा थप एकजनाको मृत्यु भयो। प्रत्यक्षदर्शी जुगेश दासका अनुसार सामान्य विवाद चलिरहेका बेला सुरक्षाकर्मीले अन्धधुन्द गोली चलाएको थियो। सुनसरी घटनाले अन्य जिल्लालाई तरङ्गित बनाउन थालिसकेको थियो। गृहमन्त्री सुदन गुरुङ भने तत्कालै सुरक्षा अधिकारी हेरफेरतिर लागे। सँगै सिंहदरबार स्थित गृह प्रशासनमा सुरक्षा समितिको बैठक राखेर सुरक्षा व्यवस्था कडा पार्न निर्देशन दिए। समितिको बैठकमा गृह सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरी प्रमुख दानबहादुर कार्की, सशस्त्र प्रहरी प्रमुख नारायण दत्त पौडेल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की र नेपाली सेनाका बालाधिकृत रथी प्रदीप केसी सहभागी थिए। सुरक्षा व्यवस्था कडा पारेरै परिस्थितिलाई नियन्त्रणमा लिन सकिने गृहमन्त्री सुदन गुरुङको आकलन थियो। तर तनाव साम्य नभएपछि सुनसरी घटनाको चौथो दिन उनले स्वकीय सचिव जेम्स कार्कीलाई घटनास्थलतर्फ परिचालन गरे। उनीहरू सुनसरीमा हुँदा गृहमन्त्री सुदन गुरुङ भने तनावग्रस्त क्षेत्रमा सुरक्षा संयन्त्रले उडाएको ड्रोनको दृश्य हेरेर बसेका थिए। बाक्लो सुरक्षाकर्मी परिचालन कर्फ्यूसँगै सेना सडकमा उत्रिँदा समेत परिस्थिति नियन्त्रणमा आएन। तनाव साम्य हुनुको सट्टा अन्य जिल्लामा समेत फैलियो। तराई मधेसका जिल्लाहरूमा काम गरिसकेका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी उत्तम सुवेदीका अनुसार यो नियमित शान्ति सुरक्षा कायम गर्ने विषय मात्र थिएन। राजनीतिक र नागरिक समाजको स्तरमा जतिसक्दो चाँडो संवाद गरेर समाधान खोज्नुपर्ने थियो। यस्तो अवस्थामा सुरक्षा उपस्थितिले मात्रै तनावलाई रोक्न सक्दैन। त्यसमाथि सुरुमै सुरक्षा टोली परिचालन गर्दा परिचालन र समन्वयमा झन असर पर्न सक्ने आकलन गरिएको थियो। तर पछिल्लो समयमा भने सुदन गुरुङ यतिखेर मधेस प्रदेश नै झरेर समस्या सुल्झाउन लागि परेका छन्। गृहमन्त्री सुदन गुरुङले तराई मधेस पुगेर उपचाररत घाइतेसँग भेट, मृतकका परिवार र स्थानीय स्तरमा सरकारवालासँग संवाद गर्नुका साथै सुरक्षा व्यवस्था समेत मजबुत पारिएपछि तनाव क्रमशः साम्य हुँदै गएको छ। नेपाल प्रहरीका पूर्व एआइजी भीम ढकाल यस प्रकरणमा देखिएका घटनाक्रमले धार्मिक तनाव दङ्गाको अवस्थामा सुरक्षा र प्रशासनले सहजीकरण मात्रै गर्ने, समाधानका लागि समग्र नागरिक समाज, राजनीतिक दल र विभिन्न पक्ष बीच संवाद चाहिन्छ भन्ने देखाएको बताएका छन्। देशमा धार्मिक द्वन्द्व देखिनु हुँदैन, सबै मिलेर बस्नुपर्छ भन्ने गृहमन्त्री सुदन गुरुङको धारणा रहेको छ। पछिल्लो समयमा मधेस झरेका गृहमन्त्री गुरुङले मुलुकमा अब कुनै पनि प्रकारको धार्मिक द्वन्द्व हुन नहुने बताएका छन्। धनुषामा हिन्दू सम्राट सेना लगायतका आन्दोलनकारी पक्षसँगको छलफलपछि सञ्चारकर्मीसँग बोल्दै गृहमन्त्री सुदन गुरुङले यस्तो बताएका हुन्। सबै नागरिक आपसी मेलमिलापका साथ बस्नुपर्नेमा जोड दिएका छन्। उनले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नु सबैको साझा दायित्व भएको बताए। छलफलका क्रममा उनले देशको शान्ति, सुरक्षा र एकतालाई मजबुत बनाउन सबै पक्ष मिल्नुको विकल्प नरहेको स्पष्ट पारेका छन्। गृहमन्त्रीले पछिल्लो समय देखिएका विषय विवादहरूलाई संवादका माध्यमबाट समाधान गर्दै अगाडि बढ्न सरकारवालाहरूलाई आग्रह समेत गरेका छन्। गृहमन्त्री गुरुङले भने, हाम्रो देशमा धार्मिक द्वन्द्व अब देखिनु हुँदैन, हामी सबै जनता मिलेर बस्नुपर्छ। धनुषामा विगत केही समयदेखि आन्दोलन संयुक्त हिन्दू मोर्चाले सरकार समक्ष 13 बुँदे मागपत्र समेत प्रस्तुत गरेको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा सुरक्षा निकायका प्रमुखहरू र आन्दोलनरत पक्षबीच दुई चरणमा भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि मोर्चाले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रम तत्कालका लागि फिर्ता लिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्रीले गरेको कुनै पनि सम्झौता धर्मनिरपेक्षताको विरुद्धमा भए आफ्नो पार्टीलाई स्वीकार्य नहुने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत अध्यक्ष हर्क साम्पाङले विशेष गरी धर्मनिरपेक्षताको विपक्षमा हुने कुनै पनि संवाद वा सहमतिको कुनै अर्थ नरहने बताएका हुन्। उनले भनेका छन्, गृहमन्त्रीले गरेको सम्झौता हामी मान्दैनौँ। विशेष गरी धर्मनिरपेक्षताको विरुद्धमा हुने गरिने कुनै पनि संवाद र सहमतिको कुनै अर्थ नभएको उनले बताएका छन्। उनले चुनौतीका साथ भनेका छन्, हामी कुनै पनि हालतमा मान्नेवाला छैनौँ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत वर्ष भदौ 23 र 24 को आन्दोलनपछि दिशाहीन बनेको नेपाली काङ्ग्रेसलाई महाधिवेशनबाट नयाँ बाटो तय गर्ने अपेक्षा गरिएको थियो। तर पुरानो नेतृत्वको जडता र युवाहरूको नेतृत्व परिवर्तनको हुटहुटीले नियमित महाधिवेशन तय हुन सकेन। अन्तत गगन थापा समूहले गरेको महाधिवेशनले तिक्तता झनै बढायो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि च्याउरिएको शेरबहादुर देउवा समूहले अन्तत विभाजनको बाटो तय गर्दैछ। गत पुसमा सम्पन्न भएको गगन थापा नेतृत्वको विशेष महाधिवेशनलाई शेरबहादुर देउवा समूहले अस्वीकार गर्दै आएको थियो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि इतर समूह कानुनी रूपमा पनि पराजय भयो। तर पनि इतर समूहले थापाको नेतृत्वलाई स्वीकार गर्ने सकेन। यद्यपि मरिच झैँ चाउरिएको यो समूह मनले नमाने पनि थापाले दिएको टिकट लिएर चुनावी मैदानमा होमिए। त्यहाँ पनि परिणाम शून्य जस्तै भयो। निर्वाचनको पराजयलाई पनि इतर समूहले विशेष महाधिवेशनको कारक भनिराखेका छन्। निर्वाचनमा होमिने बेला पार्टी कब्जा गर्ने बहानामा विशेष महाधिवेशन गर्दा निर्वाचनमा हार बेहोरेको निष्कर्ष इतर समूहले निकालेको छ। चुनावी परिणामपछि थापा समूहबाट अलग हुने बाटो रोज्दै उनीहरू समानान्तर गतिविधिमा सक्रिय हुन थाले। अन्तत साउन 29 गते 31 गते साउन 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेलाको आयोजना गरी पार्टीलाई औपचारिक विभाजनको बाटोतर्फ अगाडि बढाएका छन्। भेला सम्पन्न गर्नका लागि बीपी पुत्र एवं काङ्ग्रेस पूर्व महामन्त्री शशाङ्क कोइराला नेतृत्वमा 551 सदस्यीय भेला आयोजना समिति गठन गरेका छन् भने 16वटा भेला तयारी समिति बनाइएको छ। भेलाका लागि राजनीतिक, सामाजिक, राजनीतिक साङ्गठनिक विधान मस्यौदा लगायतको समिति गठन गरिएको छ। भदौ 24 गतेको हिंसात्मक घटनामा पूर्व प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डा आरजु राणा देउवामाथि भएको साङ्गठिक आक्रमण र पार्टी कार्यालयहरूमा भएको तोडफोड जस्ता घटना भई सङ्कटको बेला एकताको आवश्यकता रहेकोमा त्यसो हुन नसकेको निष्कर्ष इतर समूहले निकालेको छ। पार्टीको विधान बमोजिम कार्यकाल थप गर्नुपर्ने विषय विषम परिस्थितिमा अप्रत्याशित रूपमा विशेष महाधिवेशनको प्रसङ्ग उठाइँदा आन्तरिक मतभेद बढेको आयोजक समितिका संयोजक डा कोइरालाले बताएका छन्। पार्टीलाई वैचारिक र साङ्गठनिक रूपमा नयाँ गति दिनका लागि राष्ट्रिय भेला गर्न लागि इतर समूहले स्पष्ट पारेको छ। राष्ट्रिय भेला अघि इतर समूहले आफ्नो समूहका निर्वाचित सांसदहरूदेखि जिल्ला प्रदेश तहका भेलाहरू सम्पन्न गरिसकेको छ। मुलुकको विद्यमान राजनीतिक अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौतीलाई सम्बोधन गर्नका लागि राष्ट्रिय भेला गर्न लागि दावी गरेको इतर समूहका नेता एवं पूर्व सभापति शेरबहादुर देउवा यही भेलालाई लक्षित गर्दै नेपाल फर्किने तयारीमा रहेका छन्। भेलामा वर्तमान तथा पूर्व पदाधिकारीहरू, सांसदहरू, प्रदेश तथा जिल्ला सभापतिहरू, भातृ सङ्गठनका प्रतिनिधिहरू र लोकतान्त्रिक आन्दोलनका बुद्धिजीवीहरूलाई निमन्त्रणा गरिएको इतर पक्षका नेताहरूले बताएका छन्। पार्टी एकताको रटन लगाउँदै आएको इतर पक्षले अन्तत राष्ट्रिय भेला गरी औपचारिक रूपमा नै विभाजनको बाटो तय गरेका छन्। अब यो विभाजन रोक्नका लागि गगन थापाले के कति त्याग गर्छन् त्यसमै निर्भर हुने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रिय नियम्स, फर्किएर भेट्ने बाचा थियो तर तिमी नफर्किने बाटो गएछौ। अब त केवल सम्झनाहरू मात्रै बाँकी छ। तिम्रो अनुपस्थितिले मन भारी भएको छ, तर तिमी र तिम्रो अदम्य साहस सम्झना भएर अन्तत बाँचिरहनेछ। जहाँ भए पनि तिमी चिर शान्तिमा रहनु। यस दुखद घटनामा जीवन गुमाउने अन्य सम्पूर्ण साथीहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोक सन्तप्त परिवारजन, आफन्तपन र तथा शुभचिन्तकहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। निर्मल निम्स पूर्जाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै रवि लामिछानेले यस्तो स्ट्याटस लेखेका छन्। उनको मृत्युले यतिखेर नेपालीलाई निकै दुखी तुल्याएको छ, जसले गर्दा श्रद्धाञ्जली दिनेहरूको भिड नै लागेको छ। कीर्तिमानी आरोही निर्मल पूर्जा सहितका 10 जनाकै निधन भएको छ। बिहिबारदेखि हराइरहेका पूर्जाको निधन भएको उनी संस्थापक रहेको संस्था एलिट एक्सपर्टले सामाजिक सञ्जाल मार्फत नै पुष्टि गरिसकेको हो। विश्वविख्यात पूर्जाको निधनले विश्वभर शोकको अवस्था बनेको छ। हिजो अत्यन्तै दुःखद र मर्माहत हृदयका साथ हामी यो पोस्ट आज अत्यन्तै दुःख र मर्माहत हृदयका साथ हामी यो पुष्टि गर्दछौँ कि ब्रान्ड पिकमा गएको हिम पहिरोमा परी निर्मल निम्सदाई पूर्जाले दुःखद रूपमा आफ्नो ज्यान गुमाउनु भएको छ। साथै यस अभियानमा संलग्न अन्य सदस्यहरू पनि जीवित रहन नसकेको पुष्टि भएको छ। विश्व कीर्तिमानका लागि परिचित पूर्जासहित 10 जनाले नै ज्यान गुमाएको घटनाले विश्वभर शोक मनाउन थालिएको छ। बिहिबार बिहान करिब 6700 मिटरको उचाइमा पुगेपछि खसेको हिम पहिरोमा परी उनीहरू बेपत्ता भएका थिए। आरोहण दलको नेतृत्व गरेका पूर्जा सहित विभिन्न देशका आरोहीको खोजी तीव्र पारिएको थियो। हिम पहिरोमा परी ज्यान गुमाउनेहरूमा नेपालका पूर्वबहादुर गुरुङ, किली पेम्बा शेर्पा, किलु निमा शेर्पा र नेवाङ थिन्डु शेर्पा, ओमनका नदिरा अहमद अब्दुल्लाह अल हार्थी, अमेरिकी आरोही मालुरी गाइस, पाकिस्तानका सोहेल साखी र चीनका वाङ जोङ रहेका छन्। 3 जनाको शव शुक्रबार नै फेला परेको थियो भने पूर्जासहित अन्यको निधनको पुष्टि हिजो बेलुकी मात्रै भएको हो। निर्मल पूर्जाले ब्रोड पिक चढ्नु अघि सामाजिक सञ्जालमा लामो सन्देश लेखेका छन्। उनले ब्रोड पिक चढ्ने योजना नभएको समेत उल्लेख गरेका थिए, तर उनले प्रार्थना गर्दै लेखेका थिए, ब्रोड पिक, म तिमीसँग केवल एउटा कुरा माग्छु, मलाई सुरक्षित रूपमा माथि पुग्न र फेरि सुरक्षित रूपमा फर्कन देऊ। यही सन्देशमा उनले कुनै पनि हिमाललाई हल्का रूपमा नलिने जिकिर गरेका पूर्जा अब कहिले नफर्किने गरी अस्ताएका छन्। बेस क्याम्पबाट पहिलो पाइला चाल्ने बित्तिकै मेरो सम्पूर्ण समर्पण त्यही अभियानमा हुन्छ। सधैँ त्यस्तै थियो, सधैँ त्यस्तै रहनेछ। पूर्जाको अन्तिम सन्देश समेत यही नै बन्न पुगेको छ। पूर्जाले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिनाभन्दा केही बढी अवधिमा आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका थिए। 8000 मिटर माथिका हिमाल आरोहण रेकर्ड गर्दै उनले यसपटक ब्रोड पिक चढेको भए चोयु बाहेक 8000 मिटर माथिका 14वटै हिमाल बिना अक्सिजन दुई पटक आरोहण गर्ने विश्व कीर्तिमान उनको नाममा दर्ज हुने निश्चित थियो। अघिल्लो साता मात्र उनले पाकिस्तानको गसेब्रम 2 आरोहण गरी 57औं आरोहण पूरा गरेका थिए। यसपटक ब्रोड पिक आरोहणको योजनामा भने नरहेको पनि उनले स्टाटसमा उल्लेख गरेका छन्। म्याग्दीका निर्मल पूर्जा 18 वर्षको उमेरमै बेलायती सेनामा भर्ती भएका थिए। लामो समय बेलायतमै बिताएका उनी बेलायती नागरिक समेत हुन्। पूर्जा 18 वर्षको उमेरमा सन् 2003मा बेलायती सेनामा भर्ती भएका थिए। त्यसपछि सन् 2019मा उनी रोयल मरिन्समा आबद्ध भएका थिए। उनले आफ्ना बुबा र दाजुहरूको बाटो पछ्याएका थिए। उनका बुबा र दाजुहरू सबै गोर्खा सैनिक थिए। गोर्खा सैनिकहरू नेपाली सैनिकहरूको प्रसिद्ध समूह हुन्, जसले 200 वर्षभन्दा बढी समयदेखि बेलायती सेनामा सेवा गर्दै आएका छन्। 16 वर्ष बेलायती सेनामा बिताएका उनी पर्वतारोहण सम्बन्धी विशेष रुचि राख्ने गर्थे। उनको असाधारण पर्वतारोहण उपलब्धिमा सन् 2018मा तत्कालीन बेलायती महारानी एलिजाबेथ द्वितीयले MBE Chamber of the Order of Taj of British Empire सम्मान समेत गरेकी थिइन्। आज उनी हामी माझ सदाका लागि अस्ताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यति बेला 50% काम सम्पन्न भएर लामो समयदेखि अल्पत्र परेका आयोजनामा सरकारले म्याद थपको प्रक्रिया अगाडि बढाएको छ। सरकारले सार्वजनिक गरेको सार्वजनिक खरिद 15औं संशोधन नियमावली 2083ले म्याद थपको बाटो खुला गरेपछि सिंहदरबारमा निर्माणाधीन संसद भवन लगायत विभिन्न ठूला तथा अधुरा आयोजनामा म्याद थप्ने तयारी समेत गरिराखेको छ। बाले सरकारले ठेकेदारहरूको निरन्तरताको दबावमा सार्वजनिक खरिद नियमावली 2064मा 15औं संशोधन गरेको खुलेको छ। लामो समयदेखि अल्पत्र परेका र म्याद सकिएका निर्माण आयोजनाहरूको अन्तिम पटक म्याद थप गर्ने गरी सरकारले राजपत्रमा सूचना प्रकाशित गरे पनि यस निर्णयप्रति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयभित्रबाट तीव्र असन्तुष्ट व्यक्त भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2083 असार 30 गते सार्वजनिक खरिद 15औं संशोधन नियमावली 2083 जारी गर्दै अड्किएका आयोजनाहरूलाई निकास दिने बाटो खुला गरेको हो। तर निर्माण व्यवसायीहरूको निरन्तरको दबाव सामु बलियो भनिएको वर्तमान सरकारले पनि घुँडा टेकेको र म्याद थपको गलत अभ्यासलाई निरन्तरता दिएको भन्दै प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले असन्तुष्ट जनाएका छन्। ती उच्च अधिकारीका अनुसार काम नगर्ने ठेकेदारलाई म्याद थप दिने विगतदेखिको गलत परम्पराले यसपटक पनि प्रश्रय पाएको छ। ठेक्का हात पार्ने तर समयमा काम नगरेर आयोजनालाई रुग्ण बनाउने निर्माण व्यवसायीहरूलाई यस्ता निर्णयले झनै प्रश्रय दिएको छ। प्रधानमन्त्री कार्यालयका ती अधिकारीले हामीसँग भने, विगतका सरकारहरूलाई पनि यसै गरी दबाब दिएर म्याद थप गराइन्थ्यो। हामीले सोचेका थियौँ अहिलेको यस्तो बलियो सरकार अडिनु पर्थ्यो, तर सकेन। दबाबकै भरमा 15औं संशोधन ल्याइयो। उनका अनुसार आयोजनाको म्याद थप गर्ने प्रयोजनका लागि मात्रै खरिद नियमावली 10 पटक भन्दा बढी संशोधन भइसकेको छ। यो अभ्यास दीर्घकालका लागि सार्वजनिक निर्माण र खरिद प्रणालीमा निकै घातक हुने अधिकारीले निष्कर्ष निकालेका छन्। सरकार सार्वजनिक खरिद नियमावलीको समग्र संशोधनको तयारीमा रहेकै बेला म्याद थपका लागि मात्रै छुट्टै 15औं संशोधन ल्याउनु हतार भएको प्रधानमन्त्री कार्यालयको बुझाइरहेको छ। सरकारले यो विषयलाई भने कसरी समाधान गर्छ भन्ने विषय चासोको विषय समेत बढिराखेको अवस्था छ। पछिल्लो समयमा जुन कुरा सरकारले गरिराखेको छ, निर्माणाधीन व्यवसायीहरूलाई जुन म्याद थप गरिदिएको छ, यसले भने ठुलो प्रश्न चिन्ह खडा गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय सिराहाले गोलबजार नगरपालिका बजार क्षेत्रमा जारी कर्फ्यू आदेश आज आइतबार बिहान 10 बजेदेखि साँझ 7 बजेसम्मका लागि खुकुलो गरेको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलद्वारा जारी सूचनामा अनुसार क्षेत्रको सुरक्षा अवस्थाको समीक्षा तथा पछिल्लो परिस्थितिको मूल्याङ्कनपछि कर्फ्यू केही समयका लागि खुकुलो पार्ने निर्णय गरिएको हो। प्रशासनले स्थानीय शान्ति सुरक्षा अवस्थालाई निरन्तर अनुगमन गरिराखेको जनाउँदै आगामी अवस्थाको मूल्याङ्कनपछि कर्फ्यूलाई थप खुकुलो बनाउने वा पूर्ण रूपमा हटाउने विषयमा आवश्यक निर्णय गरी पुनः सूचना जारी गरिने जनाएको छ। कर्फ्यू खुकुलो गरिएको अवधिमा गोलबजार क्षेत्र हुँदै सञ्चालन हुने लामो दूरीका सार्वजनिक तथा निजी सवारी साधनलाई आवश्यक सहजीकरण गरिने प्रशासनले स्पष्ट पारेको छ। यसबाट यात्रु तथा सवारी आवागमनमा सजगता हुने अपेक्षा समेत गरिएको छ। यद्यपि कर्फ्यू खुकुलो भएको समयमा पनि सुरक्षा सतर्कतालाई ध्यानमा राख्दै 5 जना भन्दा बढी व्यक्तिको समूहमा भेला हुन नपाइने व्यवस्था यथावत रहने प्रशासनले जनाएको छ। सबै नागरिकलाई उक्त निर्देशनको पूर्ण पालना गर्न तथा शान्ति सुरक्षा कायम राख्न सहयोग गर्न प्रशासनले आग्रह समेत गरेको जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली राजनीतिको वर्तमान दृश्यपटमा सतहमा जे देखिरहेको छ, पर्दा पछाडिको खेल त्योभन्दा धेरै गुणा जटिल र सूक्ष्म र गहिरो छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदै राष्ट्रिय राजनीति र शक्तिशाली प्रधानमन्त्रीका रूपमा उदाएका बालेन शाह बालेनलाई लक्षित गरी अहिले रचिएको राजनीतिक तथा भूराजनीतिक तानाबाना केवल संयोग मात्र होइन, यो एक सुविचारित इङ्गेजमेन्ट एवं म्यानेजमेन्ट रणनीतिको जीवन्त अभ्यास हो। नेपालको राजनीतिमा कुनै नयाँ अनपेक्षित वा गैर परम्परागत शक्ति राष्ट्रिय राजनीतिमा स्थापित हुन थाल्दा पुराना शक्ति केन्द्रहरूले अपनाउने पहिलो नीति त्यस शक्तिलाई नियन्त्रण वा आफ्नो अनुकूल बनाउनु हो। यदि त्यो सम्भव भएन भने दोस्रो रणनीति उसलाई यस्ता आन्तरिक उल्झन, विवाद र द्वन्द्वमा अल्झाएर गराउनुहुन्छ, जसले गर्दा उसको मूल्य ध्यान, लोकप्रियता र रणनीतिक उचाइ बिस्तारै क्षयीकरण हुँदै जाओस्। अहिले मधेसमा विकसित घटनाक्रम र काठमाडौँको सत्ता राजनीतिमा बालेनलाई जसरी केन्द्रमा ल्याउन खोजिएको छ, त्यसलाई यही कोणबाट विश्लेषण गर्नु अनिवार्य बनेको छ। अहिलेको घटनाक्रममा सबैभन्दा सनसनीपूर्ण र गम्भीर खुलासा राज्यको गुप्तचर निकायले प्रधानमन्त्री बालेन शाहलाई बुझाएको गोप्य प्रतिवेदनले गरेको छ। स्रोतका अनुसार गुप्तचरले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा तराई मधेसको आन्दोलनमा पहिले कहिले नदेखिएका, स्थानीय रूपमा नचिनिएका र अप्रत्याशित व्यक्तिहरूले अगाडि सरेर प्रहरीमाथि ढुङ्गामुढा गरेको प्रष्ट उल्लेख छ। यो तथ्यले सिङ्गो घटनाक्रम सामान्य जनआक्रोश मात्रै नभएर एउटा उचित मुठभेड थियो भन्ने बलियो आधार दिन्छ। अब प्रश्न उठ्छ, अन्त्यमा ती कहिले नदेखिएका पात्रहरू को हुन् त? के उनीहरू आन्दोलनलाई हिंस्रक बनाएर स्थिति नियन्त्रण बाहिर लैजान कुनै अदृश्य शक्ति वा बाहिरी हातबाट सञ्चालित प्रक्सी हुन्? अथवा के उनीहरू बालेन र मधेसी समुदायबीच कहिले पुरिन नसक्ने अविश्वासको पर्खाल उभ्याउन र नयाँ राजनीतिक शक्तिलाई दमनकारी ठहराउन प्रयोग गरिएका भाडाका कट्टुहरू हुन्? जब राज्य संयन्त्रलाई समेत थाहा नभएका अज्ञात अनुहारहरू एकाएक सडकमा ओर्लेर हिंसा भड्काउँछन्, त्यसको सोझो अर्थ हुन्छ यो कुनै स्वाभाविक विद्रोह होइन, बालेनलाई फसाउन र आन्तरिक वातावरण धमिल्याउन रचिएको रणनीतिक डिजाइन हो। बालेन शाह प्रधानमन्त्री भएसँगै नेपालको परम्परागत दलीय राजनीतिप्रति नागरिकमा रहेको चरम आक्रोश, नयाँ पुस्ताको आशा र राष्ट्रिय नेतृत्वको रूपमा उभिएका पात्र हुन्। उनको यो तीव्र राजनीतिक उभारले आन्तरिक पुराना दलहरू र बाहिरी कूटनीतिक शक्तिहरू दुवै विरुद्धमा ठूलो हलचल पैदा गरेको छ। पुराना दलहरूको बालेनको बढ्दो प्रभावले आफ्नो राजनीतिक अस्तित्व नै सङ्कटमा परेको छ भने बाहिरी शक्तिहरूले नेपालमा सधैँ नियन्त्रण गर्न सकिने वा आफ्नो माइक्रो म्यानेजमेन्टमा अटाउने नेतृत्व चाहन्छन्। बालेन जस्ता अनपेक्षित र आफ्नो घेराभन्दा बाहिरका पात्रहरू राष्ट्रिय नेतृत्वमा स्थापित हुनु उनीहरूका लागि सधैँ जोखिमको विषय बन्छ। यस्तो अवस्थामा बालेनलाई सिधै रोक्नुभन्दा उनलाई सिस्टमको खेलमा अल्झाउने वा विवादको चक्रव्यूहमा पारेर कमजोर बनाउने रणनीति सुरु हुन्छ। बालेनको आधार क्षेत्र मूलत काठमाडौँ सहरी मध्यम वर्ग र युवा पुस्ता हो। तर नेपालको राष्ट्रिय राजनीतिमा स्थापित हुन र सरकार बनाउने उचाइ लिन मधेस र तराईको भूगोल, जनसङ्ख्या र राजनीतिक समर्थन निर्णायक हुन्छ। यहीबाट सुरु हुन्छ बालेनलाई इङ्गेज गराउने खेल। मधेसमा धार्मिक साम्प्रदायिक तनाव चर्काउने, प्रहरीमाथि कहिले नदेखिएका मान्छे प्रयोग गरेर आक्रमण गराउने र त्यसपछि चर्किएको असन्तोषलाई निहाल्दा त्यहाँ मुख्यतया बालेनको छविमाथि नै नैतिक प्रश्न उठाउने दाउ देखिन्छ। हिजो सहरी युवाको विद्रोह, जेनजी आन्दोलन र रगत लागेको जुत्ताको जगमा उभिएर स्थापित हुन खोजेका बालेन वा उनीसँग जोडिएका नयाँ शक्तिहरूलाई मधेसमा घटेका हिंसात्मक घटनासँग जोडेर रगत लागेको चप्पलको प्रति भाष्य सिर्जना गरिँदैछ। यसको सोझो अर्थ बालेनलाई पनि अरू पुराना दमनकारी शासकहरूकै लहरमा उभ्याएर उनको नैतिक उचाइ गिराउनु हो। भारतको परम्परागत कूटनीतिलाई हेर्दा उसले नेपालका उदाउदा वा प्रभावशाली नेताहरूलाई एकातिर रेड कार्पेट बिछ्याएर भ्रमणमा बोलाउँछ, जहाँ शिष्टाचार, ठूला विकास आयोजना र सम्मानको प्रस्ताव गरिन्छ। यसले ती नेताहरूलाई आफू अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य भएको भ्रम वा